कहिलेकाहीँ त अरू कलर पनि लगाएन, कालो सेतो कालो सेतो। म त
भन न, मैले यहाँ भाउजू भेटेँ, भाउजूले मलाई 500 रुपियाँ दिनुभएको छ। यस्तो खालको पनि रहेछ जुन मैले लगाइरहेको छु नि, यो चाहिँ मलाई जस्ट ट्राई मात्रै गरेको हो। Happy birthday to you.
उसमा पनि थियो होइन बनानाहरू त पर त्यो।
किन मार्केको भन तिमी चाहिँ? लु अब हस्पिटल पनि ह्याप्पी प्याक होला हो। के हेर्दैछ यहाँनिर दिदीले?
अरेन्ज भन्दा चाहिँ मिठो हुन्छ।
आम्बो, इस्ट मेन रोडको यत्रो बोर्ड हालिरहेको छ, इस्ट मेन रोड है। यो चाहिँ एसिड वास भन्दो रहेछ यो लुगाहरूलाई चाहिँ। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। ओके गाइज, अहिले चाहिँ हामी जस्ट रुमदेखि रेडी सेडी भइसक्यो हो। अन्त लुदी गुड मर्निङ।
Good morning.
दिदी र म चाहिँ एकछिन यहाँबाट हस्पिटल जानु आँटेको, सानो काम परेर के कसो तपाईँलाई बिस्तारै भन्दै जाउँला। अन्त बहिनीहरू पनि सबै स्कुल गइसक्यो, सुबोध यहाँ रुममै बस्दै गर्छ। अनि के भन्छ के पुकुलीहरू पनि सबै स्कुल गइसक्यो, बिहानै पुऱ्याइदिकन आएको हो। पुकुलीको पनि आज लास्ट स्कुल भन्दै थियो, उसको पनि अब ऊ चाहिँ भोलि फर्केर उता घर जान्छ, घर गएर उता सेवामा उता सेवाहरू रहेछ, अनि त्यसमा जानुपर्ने भएर भोलि नै फर्किने भन्ने कुरा भइरहेको थियो। ल त अब चाहिँ हामी निस्किन आँटेको रुमबाट। यतिकै छ दिदी र म त जस्ट खोइ बोकेँ तपाईँको। अन्त म पनि अलिक ठिक छुइनँ, मैले पुरा भुँडी के भयो भयो त्यो एक प्रकार त्यो कपट भेटेको हुन्छ नि गाइस, हो यस्तै भइरहेछ।
ल सुबोध गयो ल भरे त्यो एउटै कपडे त मान्छे पनि मर्छ त।
भन्नु न, कप मर्नु त होइन, मर्नु त मर्दिनँ कि म यति छिटो, तर पनि त्यो पुरा ग्यास भएर पुरा साह्रो परिरहेछ मलाई। अन्त दिदीको पनि माथिबाट।
अबुई कहाँबाट ल्यायो यस्तो कालो?
अन्त यो हाम्रो त्यहाँ बसरुमको बकेट हराएको हराएको हुन्छ, सुबोधले लिएर आएको छ एउटा।
डरैलाग्दो कालो।
हाम्रो चाहिँ ड्रेसअप आज एउटै एउटै छ, माथि पनि वाइट, माथिको दिदीको पनि माथि वाइट हो, मुनि जिन्स मुनि हरियो लगाएको, जुत्ता पनि मुनि पनि सेतै सब।
मेरो त क्रक्स जुत्ता छ,
तर पनि त सेतो
घडी लगाइहाल्नु पर्यो।
ब्ल्याक कलर घडी लगाएको, घडी पनि लगाइहाल्नु परेछ। धन्न साइड ब्याग चाहिँ बोकेन छ दिदीले।
कालै सेट ब्याग
कालै साइड ब्याग। अन्त आज चाहिँ हामी किन गएको भन्दैछौँ भन्दाखेरि चाहिँ दिदीको पनि अस्ति लाइक चेकअपहरू भएको थियो, त्यसको चाहिँ रिपोर्ट चाहिँ देखाएकै थिएन नि त हो। अन्त के अस्ति एक दुईवटा त देखायो है। अन्त लाइक आज चाहिँ एउटा अर्को रिपोर्ट देखाउनु पर्ने थियो,
लिभर टेस्ट गरेको मेरो
लिभर टेस्ट गरेको अरे दिदीको। लाइक लिभरमा चाहिँ खोइ के भयो भन्दै थियो, मलाई मजाले चाहिँ थाहा भएन। लाइक त्यो ज्यादा त्यो भएको है, प्रोटिन ज्यादा भएको।
प्रोटिन होला।
अन्त यस्तो हुँदा पनि साह्रो, प्रोटिन नहुँदा पनि साह्रो साह्रो छ मान्छेलाई बाँच्नु। ल अब यहाँ माथि सट्टै रोड निस्केर गाडी साडी पक्रेर गएर हो सिधै हस्पिटल गएर त्यहाँ एकछिन कति टाइम लाग्छ होला। अन्त त्यसपछि भएछ म पनि यो ग्यासको दबाई लिकन आउँछु। अघि बिहानै बहिनीलाई पुऱ्याउनु जाँदा जाँदै पर गएर एउटा इनो त किनेँ हो, अनि इनोहरू आएर खाएँ।
खोर्सानी निस्केको होइन।
कस्तो साह्रो परेको मलाई हिजो बेलुका खोर्सानी हेब्बी खाएको थिएँ नि त, फेरि हिजो फेरि मासु सब्जी यस्तो मिठो थियो, मासु र पनिर हो खोर्सानी मजाले खाएँ भरे त यस्तो भइरहेछ। केही छैन।
खासमा चाहिँ के भएको थियो भन्दा सब्जीमा पुरा पिरो, प्लस डल्ले खोर्सानी टोक्दै थिएन, त्यही निस्केको न त्यो के भन्छ खोर्सानीको बियाँ हुन्छ नि, आन्द्रामा टाँस्यो भने पनि दुख्छ नि।
त्योभन्दा मलाई चाहिँ के लाग्यो भन्न त, हामी हिजो बिहानदेखि केही खाएको थिएन हो दिनभरि। बेलुका चाहिँ उहिले रोल खाऊँ भनेर रोल खाएँ नि त, अन्डा कि अन्डा र त्यसको चिकन। ओ यस्तो लाग्यो मलाई डम्बर थियो। बाहिर चाहिँ म त्यस्तो मन पर्दैन त्यो मासु अन्डा त्यो रोल त्यस्तो खानु क्या त,
तर फाप्दैन नि त बाहिर खाना, त्यही कारण म खाना चाहिँ बेसी खाँदिनँ।
त्यस्तो नहुनु पर्ने। अनि गाइज भोलि त हाम्रो भाइन्स पनि अपलोड हुँदैछ। भोलि भन्दा पनि अब यो भ्लग अब आज तपाईँले हेर्नुहुँदैछ भने आज आइसक्यो, म साइडमा मेन्सन गरिदिएको हुन्छ, च्यानल गएर छिटोभन्दा छिटो हेरिहाल्नुहोस्। त्यस्तो दामी छ।
दामी छ
अहिले त हाम्रो भनाइलाई ठिकै छ, ठिकैको बनाएको छ। अब तपाईँहरू गएर माया गरिदिनुहोस्, हेरिदिनुहोस्, तपाईँहरू पनि हाँस्नुहोस्। त्यति हो। माछाको गुवामा त्यस्तो राख्नुपर्ने रहेछ। ओके, म त्यहाँ गुवा सफा बस्छ।
मैला पस्नु होइन,
माछा देख्दैछ माछा।
सफा गर्नु पर्छ त नि
ल जाउँ, गाडी पाउँछ कि पाउँदैन?
माथिको त्यो मैला ऊ
यसरी माथि मैला चाहिँ थुप्रिहाल्छ। भनेको बेला गाडी चाहिँ पाउँदैन, त्यति चाहिँ हो। ला दिदी, मैले मेरो फोन छोडेँ जस्तो लाग्यो।
छेउ छेउ नपारे।
हो नि, छोडेँ नि।
अहिले चाहिँ हामी बच्चा लिएर पनि हस्पिटल कल जाँदैछौँ। सिधै हस्पिटल गएर हस्पिटलको काम चाहिँ सकिहाल्ने भनेर गइहालेको त्यहाँ माथि हो। जाउँ अब त्यहाँ माथि फेरि कति भिड हुन्छ होला। र बेसिकली यो जग्गा चाहिँ यता कञ्चन भन्छ नि, कञ्चन भन्ने स्ट्यान्ड छ हाम्रो कि दार्जिलिङको, त्यसको पछाडिपट्टि पर्छ।
एलएफटी ब्लड टेस्ट गर्नु लगाएको हो। अरे झ्यापटिने
अनि यो कत्रो टङ्की। फोनमा दादासँग बात मार्दै हिँड्दै।
त्यही लाग्दैछ मलाई, किन भन्दा मेरो अस्तिदेखि साइड पेन भएको थियो हो।
यहाँ साँच्ची हाम्रो दिदीको दादाको पनि बर्थडे रहेछ, दाले हेर्नुहुँदैछ पनि ह्याप्पी बर्थडे हो। अन्त जे होस् दाको बर्थडेको नाममा चाहिँ दाले केक किनेर पठाइदिनु भन्दो रहेछ नि त उता, त्यो पनि अहिले किन्नु पर्ने छ।
हामीलाई चाहिँ के छैन ट्रिट।
ट्रिटको कुरा हुँदैछ गाइस, फाइदाको कुरा। अनि स्कुलहरू पनि छुट्टी भएछ नि त हौ। मै पढेको स्कुल हो यो एसयुएमआई। यस्तो के गर्नुहुन्छ? हुँदैछ काम। Welcome to my vlog.
कता छ? Yes, please support my brother.
एकछिन हस्पिटल आएको त। okay दा, thank you. ल अहिले भएछ भने निस्किन्छ ल। लु अब हस्पिटल पनि ह्याप्पी प्याक होला हो। अब दिदीको यस्तै छ, देखाउनै पर्ने। म पनि भएछ भुँडीको देखाउँछु। भुँडी दुखेर चाहिँ साह्रो पारिसक्यो, उलिक उलिक भइरहेछ।
तपाईँलाई मैले ल्याइदिएको थिएँ तपाईँको बर्थडे केक थाहा छ?
आमामा यो लाइन हेभी भिड रहेछ। लु 2-3 घन्टा उभिएर चाहिँ दिदीको चाहिँ भएन। उभियो उभियो कि लास्टमा त चेक गर्दिनँ भन्दैछ डक्टरले हो। अन्त चेकअप भन्दा लाइक त्यो रिपोर्ट हेर्नुपर्ने थियो, गर्दिनँ भन्दैछ।
होइन, मेरो अर्को डक्टर थियो नि त कि, त्यहाँ डक्टर सिडलिङ रहेछ नि त।
सिडलिङ। अन्त तपाईँको चाहिँ कसले चेक गरेको?
कुनी
अन्त उसले गर्दैन रहेछ, फाल्टो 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 फाल्टोलाई एउटा डक्टरले चेक गरेको अर्कोले गर्दैन रहेछ नि त।
गुप्ता होला सायद, त्यस्तो लाग्छ, गुप्ता या एसआर। हेरिदिँदैन।
अब भोलि आउनु पर्ने रहेछ दिदीको पनि। अनि गाइज अर्को खुसीको कुरा चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ भोलि फेयरवेल छ कलेजमा हो। अन्त भोलि
खुसीको कुरा कि दुःखको कुरा त्यो?
खुसीको कुरा नि, अब कलेज सकेपछि त अब झन् ढुक्कै हुन्छ। तर अब म अब ढाँट्दिनँ है, प्रायः अब तपाईँहरूलाई सबै भनिरहेको हुन्छ। अब म पास आउट चाहिँ भइहाल्दिनँ कलेजबाट, मेरो अब ब्याक पेपरहरू एक दुईवटा चाहिँ लेख्नै पर्छ कलेजमा हो। अन्त तर पनि अब फेयरवेल बिदा चाहिँ दिन्छ अब।
म भनिदिउँ कति मार्क्स आएको थियो?
होस् मार्क्स चाहिँ नभनौँ, एउटा चाहिँ भनिदिँदा हुन्छ, तर एउटा कुनमा पो एक आएको थियो होइन, दिले गरेको दिले जस त्यति साह्रो त होइन।
1 जियोग्राफी।
अन्त भोलि चाहिँ मेरो फेयरवेल छ, यहाँ टाउन हलमा मनाउँछ भन्दै थियो, साथीहरू सबैजना आउँछ होला, दामी हुन्छ। अब चाहिँ हामी गएर दादाको के भन्छ बर्थडेको केक किनेर पठाउनुपर्छ हो। दिदी पनि भोलि आउनै पऱ्यो भनेपछि त है तपाईँ एक्जाम पनि आउनु आँटेको छ हाम्रो, पर्सिदेखि छ दिदीहरूको एक्जाम, मेरो चाहिँ भोलिदेखि।
मेरो झन् पर्सि।
त्यस्तै छ।
तेरो चाहिँ के को भोलि?
हँ ए भोलि अरे 25 तारिकदेखि छ एक्जाम मेरो। लाइक मैले चाहिँ फेयरवेल भोलि छ भनेको। चुप अब एउटा
म तैँसँग आउँछु बिहानखेर हो, आएर देखाएर जान्छु।
गल्यो
म पढ्नु पनि पर्छ, एक्जाम छ त पर्सि।
आएर कुन सब्जेक्ट छ पर्सि तपाईँको?
Sustainable development, sustainable development
हँ त्यो चाहिँ सब्जेक्ट हो त्यो। यस बाई बाई, त्यो चाहिँ सब्जेक्ट हो, त्यो त लाइक टपिक पो त्यो त।
सब्जेक्ट त मेरो त उयो हुन्छ नि, बिपिएजी 171 हो कि 2 हो?
के हो त्यो यार, कत्रो कत्रो बिल्डिङ बनाएछ क्या यहाँ हेर्नु न। हेर्दा हेर्दै म पहिला क्लास 11हरू 11 यहाँ त जङ्गल थियो क्या, अहिले हेर्नु न कत्रो बनाइदिएछ।
योहरू केही थिएन। ओइ उनीबाट सट्टै छिर्नु ल।
ल
भाइ,
यस यस दा
अरे याद गरेको थिएन साँच्ची भनेको मैले। ठिक छौ?
पुड्की भएर नदेखेको के गर्नुहुन्छ?
अल्गे छौ? ठिक छौ? हेयर कट गर्न आएको, हेर न बोका जस्तो देख्दै होला।
के गर्नु आएको रे?
कोही नहाल्दै त्यो।
लु अहिले चाहिँ हामी यहाँ खोइ म अहिलेसम्म आएको थिइनँ, यहाँनिर एउटा केक सप रहेछ हो। अन्त यहाँ टक्कै बसेर खानेहरू पनि रहेछ यहाँनिर। गर्ल्सको सिधा तल्लोपट्टि, यसको नाम चाहिँ थाहा भएन। तपाईँहरूलाई कालिम्पोङवासीहरू तपाईँहरूलाई नाम छ भए यहाँको कमेन्ट गरिदिनुहोस् न, क्याफे के हो समथिङ। अनि यो केक हेर्दैछ यहाँनिर दिदीले।
हाफको
यहाँ चाहिँ लाइक त्यो पाउन्डमा चाहिँ पाउँदैन, लाइक अब अरू दोकानतिर जस्तो पाउन्डतिर किन्छौँ हामी होइन, पाउन्डमा छैन, लाइक केजीमा मात्रै रहेछ नि त यहाँ।
रेटहरू पनि रहेछ, त्यो चाहिँ 400 हो, अन्त अर्को 375, 375।
छानेको छानेकै दामी रहेछ मजाको टाउन। यहाँदेखि सट्टै बाहिर भ्यू।
त्यो म यहाँ भनिदिन्छु दिदीलाई, पठाइदिन्छु। यो चाहिँ सबसे मिठो
सो केकहरू किनिसकेर अहिले हामी यहाँनिर फलफुल किन्न आइरहेको छौँ। उता आन्टीलाई पठाइदिने बनाना।
राम्रो हाले।
अन्त एप्पल।
उसमा पनि थियो होइन बनानाहरू त, पर त्यो आइपुग्यो यतापट्टि।
आम्माम, त्यहाँ जानु अब एउटै त हो नि अन्त।
त्यहाँ अलिक राम्रो होला नि त बनाना, पाकेको पाकेको।
जाउँ न
यो चाहिँ राखिराखौँ न अन्त उसमै गाडीमै।
कहाँ गाडीमा?
के बोकेर हिँड्नुपर्छस्?
जाउँ, गएर आइहालौँ म बोकिदिन्छु। अब कहिले फेरि गाडीमा हालेर फेरि पर बनानाहरू किनेर फेरि आएर फेरि जानु। आम्मा,
अघि भनेको उहीँबाट जान्दैन थियो।
हाम्रो दिदीको ज्यादा दिमाग चल्छ नि त कि, त्यही भएर
प्लिज ल, उसले भन्नु है
थियो नि त। लाइक आज त्यो कुनै के भएर चाहिँ हाट हो के हो बिहिबार, त्यही भएर यहाँतिर राखेनछ नि त।
बिहिबारे हाट
अब केरा फलफुलहरू पुरा राख्थ्यो, आज छैन। पानी पनि पर्नु थाल्यो, अब छिटो छिटो गरेर गाडीमा लानु पऱ्यो दिदीले मलाई, बिमारी छु आज। तर यहाँबाट आउँदो रहेछ, अब किन्छ कि किन्दैन।
नेटवर्क एरिया बाहर भन्छ ल।
म्याङ्गोज, बनानास, एप्पल्स। बस्छ नि, बस्छ नि, अलिकति जान्छ, अलिक जान्छ, अलिक जानु नि, अलिकता।
तेरो तेरो गरिदिउँ मेरोबाट, अलिक पछि जा त।
यो छ यतिको। लु अहिले चाहिँ हामी यहाँ फेरि छुर्पी किन्न आइरहेको छौँ। यो चाहिँ याकको अरे, याकको दुधले बनिएको।
110को रहेछ ल।
दिदीले
याक हो यो।
उठा
जान्नुहोस्,
क्या मिठो गनाउँदो रहेछ।
भन्नुहोस्।
दिदीले त मलाई बाख्राको भन्नु छैन।
त्यो एउटा दाउराको त कति पर्छ फेरि?
यो 110को वजन हुन्छ, सानो ठुलो।
दाउरा।
यो हो नि त छुर्पी चाहिँ।
यो वजन हुन्छ, ठुलो सानो क्या। हो, यो तान्दा निस्किँदैन यो। यो हावाले पुरा सुकेको हुन्छ कि, यसरी तान्दाखेरि नि कस्तो हुन्छ। राम्रो छ यो।
कति पर्छ यसमा? 100 कति?
110।
110।
यो बनिने चाहिँ कहाँ बनिन्छ अङ्कल?
यो त भुटान साइडबाट ल्याउँछ, कलेक्सन गर्छ नि उनीहरूले।
ए भुटानबाट ल्याउनु हुन्छ है।
एउटै ठाउँबाट यत्रो बोरा बोरा कहाँ सक्छ, बनाउनु सक्दैन। कलेक्सन गर्दै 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 यिनीहरूले क्या अन्त बटुलेर यता ल्याउँछ।
हजुर। तपाईँहरू खानुहुन्छ? तपाईँहरू कति खानुहुन्छ?
हामी पनि त खान्छ छुर्पी, सुपारी भन्दा त बेसी छुर्पी खान्छ।
ए
झन् छुर्पी बेसी खानु थाल्यो आदत खानु।
हो त, छुर्पीमा चाहिँ के हुन्छ, अलिक जिउमा ताकत हुन्छ नि।
लु अब चाहिँ सबै सौदा सकिसक्यो, पठाइ पनि सक्यो। ओह यो चाहिँ खानु मन लागिरहेको थियो, खासमा त लैजाउँ भनेर सोचिरहेको थिएँ। अन्त यो त कत्रो कत्रो साइज, एउटामा कति किलो होला त?
4 किलो 5 किलो जस्तै हुन्छ।
किलो
20 20को पनि पाउँछ नि त। यो चाहिँ राम्रो कुरा छ कि, त्यही भएर दिएर म चाहिँ खान आँटेको।
40 रुपियाँ मात्रै हो बहिनी केजीको।
किलोको 1 किलोको 40, 1 किलोको 40 अरे झन् त। किलोको सामान।
नहालेको ल्याउनु पनि
धन्यवाद।
धानको भात यो चाहिँ 20 रुपिसको।
हो।
प्लिज जोगाएर लगिदिनु ल।
लु गाइस अब चाहिँ हामी फर्किँदैछौँ है। यहाँनिर दिदीले यताबाट खरबुजा किनेको छ हो। अनि अर्कोलाई खुसीको कुरा के भन्नु न, मैले यहाँ भाउजू भेटेँ, भाउजूले मलाई 500 रुपियाँ दिनुभएको छ। अन्त अब यसको चाहिँ के किन्नुपर्छ?
मेवा
भाउजू को भाउजू भन्दाखेरि चाहिँ हामीलाई त कफेरमा हाम्रो दाजु पर्छ हो, रोमन दाजु, उहाँको मिसेस दिनुभएको भाउजूले, खासमा दिदी पर्छ भनौँ न। उहाँले हेर्नुहुँदैछ भए पनि thank you so much, welcome भनेर कमेन्ट गरिदिनुहोस् है लु भाउजू, तपाईँले हेर्नुहुँदैछ भए पनि। ओके गाइज, अहिले चाहिँ सबै काम कुरा सकेर म यहाँ टी सर्ट किन्न लागि आइरहेको थिएँ हो। अन्त अघि आउँदा आउँदै बिर्सिपुगेको छु, यहाँनिर म चाहिँ बम्बई कलेक्सनमा आइरहेको छु दाहरूको दोकानमा। जस दामी दामी पाउँछ क्या टी सर्टहरू चाहिँ। लु त हाम्रो यहाँ दा, यहाँ के भन्छ दोकानको ओनरलाई welcome छ भ्लगमा हो।
यिनीहरू यदि चाहिँ बम्बई कलेक्सन
बम्बई कलेक्सन यहाँ कञ्चनमै छ, दामी दामी छ क्या। म यहाँ प्रायः यहीँ किन्छु आजकल, लाइक यहीँ किन्नु थालेको छु लुगाहरू टी सर्ट केटाहरूको। अनि यहाँनिर मैले थुप्रो ट्राई गरेँ।
नानीहरू पाउँछ।
अनि लाइक यो पनि यस्तो खालको पनि रहेछ जुन मैले लगाइरहेको छु नि, यो चाहिँ मलाई जस्ट ट्राई मात्रै गरेको हो। अन्त यस्तो पनि रहेछ त, यसलाई त के पो भन्छ भन्नुभयो मैले लगाइरहेकोलाई?
यसले Acid wash.
Okay guys, यसलाई चाहिँ एसिड वास भन्दो रहेछ त्यो भएको, कस्तो देखिरहेछ भन्नु। त ट्राई गरिसकेर आएर आम्मामा नापेको नापेकै जस दामी दामी छ टी सर्टहरू। यहाँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो सर्टहरू भयो है, टी सर्टहरू एक दुईवटा देखाइदिनु नि त अब। तपाईँहरूलाई पनि एक दुईवटा स्पेसल स्पेसल लुगाहरू देखाउँ यहाँको है। यो चाहिँ एसिड वास भन्दो रहेछ यो लुगाहरूलाई चाहिँ।
यो पनि छ,
कस्टमाइजहरू पनि पाउँछ यहाँनिर।
यहाँ चाहिँ कस्टमाइज सबै रहेछ, त्यस्तो महँगो पनि पर्दैन, ठिक ठिकैको दाममा राम्रो राम्रो।
मेटल टी सर्ट छ
रिजनेबल छ रेट। इस एडीको पनि छ।
मैले किन्न आँटेको त कुन पो हो? कहाँ छ ब्ल्याक कलर?
यहाँ प्याक भयो।
ब्ल्याकमा यहाँ यो प्याक गरिदिनु भयो।
हुन्छ, पर्दैन खोल्नु।
होस् पर्दैन, नदेखाउँ कि।
मैले एउटा ब्ल्याक कलर किन्नु आँटेको छु, अनि लाइक वाइट पनि मन परेको थियो मलाई यो पनि। सो तर होस् अब वाइट अगाडिको थुप्रो छ।
छ्या, मलाई त डिजाइनै मन परेन यो अगाडि।
अनि यहाँ चाहिँ सर्टहरू जारा, यो तपाईँले दाहरूको इन्स्टाग्राम पनि छ नि है दा?
हो नि, छ नि।
इन्स्टाग्राममा बम्बई कलेक्सन, बम्बईस कलेक्सन है, त्यहाँ गयो भने पनि तपाईँले भेटिहाल्नुहुन्छ।
बम्बे कलेक्सन्स।
थुप्रो दामी दामी छ लुगा। यो न कस्तो simple simple, just do it गरिदिइहाल भन्छ। ल अब यो किनौँ, त्यहाँदेखि जानुपर्छ। थुप्रो रहेछ यहाँ, अहिले नयाँ आएको होला है दा समरको कलेक्सनहरू थुप्रो।
सबै नयाँ हो। पुमा छ।
ल्याउनु चाहिँ लाइक त्यो भन्दा हुन्छ, कहाँदेखि ल्याउनुहुन्छ भनेर भन्दा हुन्छ, सिधै उता बम्बईबाट है।
बम्बईबाट हुन्छ सबै, बम्बईबाट।
यो चाहिँ अब यो चाहिँ खोल्नु पर्छ। दिदीले चाहिँ मन परेको थियो, मलाई चाहिँ अलिकति मन परेन। भन्दा पनि यस्तो बानी नभएर क्या, ब्ल्याक नभए त्यो मात्रै लाउने बानी भएर। ग्रे कलर पनि थियो यहाँनिर हो, मजाको एकखेप देखाइदिनुहोस् न। नेक्स्ट टाइम चाहिँ अब म ग्रे नै किन्छु लुगा।
मलाई यो ग्रेमा कस्तो राम्रो देखिरहेको थियो नि त। कहिले काहीँ त अरू कलर पनि लगाएन, कालो सेतो कालो सेतो। म त
यसको चाहिँ कसरी छ त?
यसको 700।
सेम हो। लु गाइस, हामीले यहाँनिर एउटा ब्ल्याक अनि एउटा यो दुईवटा टी सर्ट किनेको छ म।
ब्राउन।
अब चाहिँ जानुपर्छ खरबुजा पनि अब आइरहेको छ। ल त दा, thank you so much, भेट्दै गरौँ।
Okay, thank you. फेरि आउनु नि ल।
दा मलाई एउटा क्यारी ब्याग दिनु नि।
ओके दा, तपाईँहरू पनि आइदिनुहोस् होला, हुन्छ भेट्दै गरौँ।
ल, thank you.
ओके गाइस, तपाईँहरू पनि भिजिट गर्नुहोस् होला बम्बई कलेक्सन। दामी दामी छ यहाँ। यो पोलिथिन चाहिँ बोक्नु हुँदैन अरे नि अहिले, अघि पनि चेकिङ आएको थियो अरे। अन्त पोलिथिनहरू चाहिँ लाइक एकदमै रेस्ट्रिक्टेड छ अहिले भयो है। ओके ल त दा, हुन्छ दा, भेट्दै गरौँ।
Thank you.
ओके ल, सपिङ सकेँ गाइस। बोर्ड छैन यहाँ, बोर्ड थियो र है।
ऊ
ए यहाँ रहेछ बम्बई कलेक्सन गाइस, आउनुहोस् होला, कञ्चनमा छ। इफ है, म चाहिँ यस्तो दोकानहरूतिर चाहिँ हतपत बनाउँदिनँ, अब बनाउँदैछु किनकि यहाँनिर छ नि त राम्रो राम्रो लुगा, त्यो पनि सस्तो रेटमा छ नि त।
हामी
त्यही भएर मैले तपाईँहरू हाम्रो यता कालिम्पोङकै छेउछाउकै दाजुभाइ दिदीबहिनीहरूलाई रेकमेन्ड गरेको।
ओ मेवा किन्नु पर्ने
तपाईँको लिभर गइसक्यो, अब नखानु।
के अरे?
लिभर गइसक्यो भनेको नि। आमामा घाम लाग्यो फेरि। कालिम्पोङको वेदर र केटीहरूको मन एउटै हो, कहिले चेन्ज हुन्छ हुन्छ भन्नु भएन होला। केटीहरू नरिसाउने फेरि
गाडी भाडा तिरै
छैन है मेरोमा चाहिँ। अब तपाईँले त मलाई ल्याएको पो त, अल स्पोन्सर्ड आजको त म
चरम पनि छैन।
लो हाई वेट, म त हेभी घटेछु त अन्त। कति रहेछ? 46। आम्बो, यो दिइहाल्नु नि दादालाई। अब म त हेभी घटेछु रे, छक्कै पर्दैछु। अस्तिसम्म म 56 कति थिएँ, 2-3 महिना अगाडि बढ्यो होला भन्दै गरेको त 52 है।
52।
अम्बो, मतलब 56, 55, 53, ए 54, 53, 4 केजी घटेछु। आज यस्तो खान्छु खाना।
मेरो 49, 49मा 46 पुग्यो, मतलब 46 भने कति घटे?
अम्बो,
3 किलो।
म त हेभी घटेछु, हेभी घटेछु म। अम्बो, मोटिनु पर्ने रहेछ अब। यो अहिले यहाँ एटिएममा आएर चाहिँ पैसा डिपोजिट गर्नु लागि दिएको धनी मनीहरू के गर्नु। हमारा खरबुजा इधर लरा पड़ा हुआ है, इधर ही रख देते इसको भी। नक्कल चाहिँ फेरि दुईजना होला एक्स्ट्रा।
दादा भाउजू
यी यहाँ दादाको बर्थडे मनाइदिने अब रुममै हामी गएर केक काट्दिने अब हो। आमा दिदीको बर्थडेमा चाहिँ अब युजेन्द्र किन्ने अरे अब रुमको लागि। ए गाडी, अब गाडी भऱ्यो हामी दुईजना जाउँ होइन त, कलकत्ता इस्ट मेन रोड, इस्ट मेन रोडको यत्रो बोर्ड हालिरहेको छ, इस्ट मेन रोड है दिदी फेरि आयो।
के बोल्छ बोल्छ,
केक चाहिँ जोगाउनु अलिकति।
म त तिरिङ्गै भएँ।
गाडीमा सट्टै चढेर यहाँ रुम पनि आइपुग्यो। अब चाहिँ म्यागी किन्नु पनि सुबोधले भनेर म्यागी भन्नुहोस्, ट्याङ लैजाउँ न एउटा बिहे भोक भइगयो।
अरेन्ज भन्दा चाहिँ मिठो हुन्छ।
आयो सौदा ज्यादा हुन्छ त, मैले पे गरिदिएको छु नि। ल लु दी, चलो जल्दी।
एक्सपायरी डेट
ए आयो, आज खाजाहरू पनि केही खाइनँ, केही खानु मन लागेन हो। अब रुम गएर ट्याङ चाहिँ खाइदिउँ, केही खानु मन लागेको छैन, जिउ नै ललाक लुलुक भइसक्यो।
अरू
अब भयो सबै। आम्बो के राम्री देखेको हौ।
तर जोत्नुसम्म जोत्नु।
हो त, साँच्ची हो। फाइनली आज काम सक्यो। दिनै बिग्रियो आज, हेर्नु न, सुट गर्नुपर्ने।
यिनै बेसी लोदर बोलेर बोलेर।
आम्मा, तपाईँसँग गएर नि घाम लागिरहेको थियो नि, पानी परेर धन्न चट्याङ चाहिँ आएन।
मसँग पो अरे हौ। म तँसँग गएर बुझिस्।
आम्मा, आज है हस्पिटलको काम पनि भएन।
खालि।
आयो, खर्च मात्रै भयो, तर मेरो त राम्रो भयो गाइस आज। अन्त किन भन्दाखेरि म बजार गएँ, टी सर्ट पनि किनेँ हो, भाउजूले 500 रुपियाँ पनि दिनुभयो। I am त रियली ह्याप्पी टुडे.
मेरो चाहिँ खालि खर्च मात्रै।
खरबुजा पनि खायो, खरबुजा लिएर आएछ पनि, अनि केक पनि हो बर्थडेको। All set for the day. आजको दिन दामी। ए, गरेनहरू पो रहेछ होला यहाँ। यहाँ चाहिँ कत्रो कत्रो रहेछ। यस अङ्कल, ठिकै हुनुहुन्छ? हजुर। आमा, यो खरबुजा त निकै भारी रहेछ। ओके, ल, happy birthday to you, happy birthday to you.
अब क्या रातो।
अघि क्या मिठो थियो है। Wow.
Oh my God,
Just like a wow. लु है, सबैलाई welcome to बुधमेत। Welcome भन नि छिटो। लु लु, हाई। यता हेरेर भन। यता हेरेर भन। अब चाहिँ हामी यहाँ रुममा आइपुगेर खाजा। मेरो खाइदिए ल। आम्बो, क्या गुलियो रहेछ।
ल डल्लु।
क्या गुलियो।
बुझ्नु छिटो खायो।
होइन, मैले खाइसकेको थिएँ अहिले।
बुद्धमितलाई लामो काटिदिने। क्या मिठो हो साँच्चै गाइस, दामी रहेछ।
लो, अब साँच्चै डल्लै।
राख्नु पनि परेन। त्यहाँ राख्नु बुनु।
गुलियो छ है।
क्या गुलियो।
थुक चाहिँ नलानिदिनु है गाइस।
दामी।
ल।
अब किन मस्केको भन तिमी चाहिँ खरबुजा थाप्दा चाहिँ?
त्यतिकै मस्केको त छैन नि त।
कोही बेला बोल्नु परिहाल्यो फेरि।
बोल्नु के हुन्छ?
के हो त्यो? एउटा मात्रै खान्छु, एउटा सानो चाख्छु मात्रै।
तपाईँले सानो खायो त।
तिखालाले गनाएँ मलाई चाहिँ। लु गाइस, अब चाहिँ हामी खाना खाने टाइम पनि भइसक्यो, तर त्यो अगाडि चाहिँ एउटा सानो कार्यक्रम सकिहाल्नुपर्छ यहाँनिर। यो केक कटिङ छ हो। अन्त यो खानाहरू पनि सबै रेडी भइसक्यो। आज सिमरायो एन्ड आलु, गुन्द्रुकको आज रोटी चाहिँ पोलेन छ। अन्त त्यही अब केक काट्नुपर्छ यहाँनिर चाहिँ। दाको बर्थडेको नाममा जे होस्, दालाई पनि ह्याप्पी बर्थडे टु you. यो लम्बु बहिनीको कामै छैन हौ।
अँ, कामै छैन यहाँ। यो चाहिँ काम होइन। भात पकाइदिन्छु सबैको।
गैँडा हेर न, गैँडाको बच्चा। अलिक हाँस्नु थालेको छ अहिले चाहिँ। निन्द्रा पनि मुख धुइदियो। ह्याप्पी बर्थडे दादा। यहाँ माथि राख्ने। ल, अब क्यान्डल चाहिँ छैन होला।
क्यान्डल छ त।
ल, बर्थडे बोय चाहिँ छैन यहाँनिर, तर अब बर्थडे बोयको अब नाममा चाहिँ हामी काट्न
खिडकीमै छौ, खिडकीमा पर्दा।
आँटेको। लु।
लु, सबैजना।
5, 4, 3, 2, 1, on and go. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear
Vinay Dada. Happy birthday to you.
May God bless you. May God bless you. May God bless you, dear
Happy birthday to you.
Happy बर्थडे दादा।
ह्याप्पी बर्थडे सबैजनाकोबाट दादालाई।
जो भए चाहिँ
म खाइदिइहाल्छु।
पिस्तोलले चाहिँ
दामी रहेछ। थुकाइसक्यौ, कसै कसैलाई दिइहाल न।
होइन होला है, त्यति साह्रो चाहिँ।
साह्रो पारिसक्यो त्यहाँनिर छटपटेको मात्रै हेर न अब मान्छेहरू। आमा। लु खाना खानु आँटेको।
यो उसलाई पुकुलीलाई।
गुन्द्रुक यस्तै छ अब आज बेलुका। भ्लग पनि साह्रै लामो भइसक्यो, मुभी टाइपको भइसक्यो होला मेरो त आज। त भइसक्यो काम, त्यहाँदेखि सुत्नुपर्छ। भोलि फेरि बिहानै उठेर बहिनीलाई पुऱ्याउनु जानुपर्छ। घर जान्छ अब भोलिदेखि। ओके र फ्यामिली, खानाहरू खाएर अहिले चाहिँ हामी रुममा आइसक्यौँ। रुममा आएर म एकछिन यहाँ भ्लगै चेक गर्दै थिएँ कति लामो भइसकेछ भनेर। 25 मिनट नाघिसकेछ, अम्बो हो। अन्त ठिकै छ, म सर्ट लेकिन सर्टमा एन्ड गरिदिइहाल्छ। सो एनिवेज, तपाईँलाई आजको मेरो सानो भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरी हुन्छ फोडिदिनुहोस्। सो अब आजको लागि चाहिँ, आजको दिनको लागि चाहिँ यो भिडियोमा यति नै। फेरि पनि भेटौँला तपाईँहरूलाई, तपाईँहरूको माझमा आउला है नयाँ भिडियोसँग अब भोलि। अन्त ठिकै छ, अब आजको लागि चाहिँ यति नै। See you guys in my next video. Till then, peace out. Thank you so much for the love and support. I love you all. साराङ्गे, peace out, good night, bye bye, love you all.